काठमाडौँबाट 32 किलोमिटर दक्षिण पूर्वमा अवस्थित पनौती नगरपालिका प्रकृति र संस्कृतिले सजिएको प्राचीन नगर हो। धार्मिक, ऐतिहासिक र सांस्कृतिक रूपमा यो नगर सम्पन्न छ। विविध प्राकृतिक सम्पदामा समेत पनौती नगरपालिका सम्पन्न देखिन्छ। हो दर्शकबिन, यो पनौती नगरपालिका अर्थात् यो पनौतीमा हरेक 12 वर्षमा मकर मेला लाग्दछ। माघ महिनाभर लाग्ने यो मकर मेला गत माघ 1 गतेदेखि प्रारम्भ भई आज माघ 29 गते शनिबार सम्पन्न भएको छ। प्राचीन समयमा अस्मनगर, पलाती, अस्मपुर, पाञ्चाल, पुण्यमती जस्ता नामले प्रसिद्ध कमाएको पनौती नगर आफैमा खुला पुरातात्विक सङ्ग्रहालय हो। अनेकौं रोमाञ्चक एवं उपदेशप्रद किंवदन्तीहरू बोकेको पनौती इतिहास पुरुषदेखि देवताहरूसम्मको प्यारो तीर्थस्थल र तपोभूमि हो। प्राचीन समयमा इन्द्र, महादेव, विष्णु, अहिल्या, शची, पार्वती, गोरखनाथ, पाण्डवादि देवदेवता र महापुरुषहरू पनौतीलाई तपोभूमि मानेर यहाँ आउने गर्दथे भन्ने जनश्रुति समेत रहिआएको छ। दर्शकबिन, प्राचीन ऐतिहासिक मात्र नभएर धार्मिकताले भरिएको यो आफैमा महत्त्वपूर्ण स्थल पनि हो। मकर मेलामा त्यस्तै जगद्गुरु शङ्कराचार्य, बन्धुदत्त, राजा महानदेव, हरिसिंह देव, नरेन्द्रदेव, पृथ्वीनारायण शाह, बेलायतका युवराजी डायना जस्ता व्यक्तित्वहरू पनौती आउँदा पनौतीको प्रशंसा मुक्त कण्ठले गरेको पनि इतिहासमा पाइन र देख्न सकिन्छ।
र त्यस्तै प्रकारले आज हाम्रो
ऐतिहासिक दृष्टिकोणबाट पनि यो नगर प्राचीन भूमि हो।
प्रेम प्रसाद जायसवाल
यहाँ नवपाषाण युगमा प्रयोग हुने विभिन्न प्रकारका ढुङ्गाका हतियारहरू पाइएका छन्।
उनले पनि आफ्नो
यहाँको खोपासीलाई कुर्पासी भनिन्थ्यो। कुर्पासी किराँतकालीन शब्द हो भन्ने मत विद्वानहरूमा रहिआएको छ। त्यस्तै लिच्छवीकालीन राजा शिवदेव प्रथमको समयमा सम्वत 520 लेखिएको शिलापत्र पनौतीको खोपासीमा पाइएको छ। मल्लकालीन समयमा पनि यहाँको संस्कृतिले फल्ने फुल्ने मौका पाएको देख्न सकिन्छ।
पुष्कर भण्डारी, पुष्कर भाइ अगाडि यता हुनुहुन्छ भने अगाडि आइदिनु होला। अनि त्यसपछि क्रिजेस यता हुनुहुन्छ भने यहाँ मनेरी आइदिनु होला एकचोटि।
धार्मिक दृष्टिकोणबाट पनौती ज्यादै महत्त्वपूर्ण छ। यो इन्द्रको तपोभूमि, शचीको प्यारो भूमि र अहिल्याको मुक्तिभूमि हो। सतयुगमा देवराज इन्द्रले ऋषि गौतमकी पत्नी अहिल्यासँग छल गरेर अनुचित यौन सम्बन्ध कायम गरेपछि गौतम ऋषिको श्रापबाट मुक्त हुन भगवान इन्द्र पनौती आएर तपस्या गरेका थिए र उनी पापबाट मुक्त भएका थिए भन्ने लोक आख्यान समेत रहिआएको छ।
हामी हाम्रो आरती शुभारम्भ गर्न गइरहेका छौँ। त्योभन्दा अगाडि आज हामीलाई विभिन्न ठाउँबाट विभिन्न महानुभावहरूले पालो दिनुभएको छ।
शचीतीर्थ, उत्तर प्रयाग, यसैगरी पावनधाम जस्ता उपनाम पाएको यो नगर सबैको धार्मिक आस्थाको केन्द्रबिन्दु हो।
आज पालो लिने क्रममा पनौती नगरपालिका वडा नम्बर 2 कुसादेवी निवासी
सत्ययुगमै दक्ष प्रजापतिले कोटिहोम गर्दा सतीदेवीका पति श्री महादेवलाई नबोलाएको र सबैका अगाडि श्री महादेवलाई अपमान गरेको सहन नसकी यज्ञ कुण्डमा हाम फालेर देह त्याग गर्दा शोकाकुल बनेका श्री महादेवले पति सतीदेवीलाई शव बोकेर पृथ्वी भ्रमण गर्ने क्रममा पनौतीको भालेश्वर पुग्दा निधार खसेर शक्ति उत्पन्न भएको दृष्टान्त हिमवत खण्डमा उल्लेख भएको पाइएकोले पनि यो नगरको महत्त्व धार्मिक रूपमा कति रहेछ भन्ने समेत स्पष्ट हुन्छ।
इन्द्रप्रसाद अधिकारीज्यू, जो हाम्रो नगरको वरिष्ठ प्रशासकीय अधिकृत पनि हुनुहुन्छ र यो आरती यतिको सहज ढङ्गमा यो वातावरणमा चल्नको निमित्तमा नगरपालिका उहाँले हामीलाई यथेष्ट सहयोग पनि प्रदान गर्नुभएको छ, उहाँहरू पनि सरिक हुनुभएको छ र आज उहाँले विशेष रूपमा पालो पनि लिनुभएको छ। हाम्रो प्रातः स्मरणीय पिता श्री विष्णुप्रसाद अधिकारी, हजुरबुवा श्री श्री कृष्ण अधिकारी, अरविन्द अधिकारी, हजुरआमा शिवकुमारी, रुक्मिणी एवं ठुलियामा यज्ञ कुमारी र तुलसा अधिकारीको स्मृतिमा माता राधादेवी अधिकारी पनि अनुरोध गर्दछु।
दर्शकबिन, यो मकर मेला लागेको स्थलमा परापूर्वकालमा श्रुति श्रवा नाम गरेका ब्राह्मण विरक्तेर यहाँ आएका थिए। उनको सची तीर्थमा एकचित्त भई स्नान गरेर इन्द्रेश्वर श्री महादेवको आराधना गरेका थिए।
र त्यस्तै प्रकारले पनौती नगरपालिका वडा नम्बर 5 बाँसघारी निवासी
उनी रातमा जागरण बस्दथे। त्यसै रात भगवान शिवका दूतहरू आएर उनलाई पुष्पक विमानमा राखेर कैलाश लगेको र त्यहाँ शिव सेवकको रूपमा रहेको कुरा हिमवत खण्डमा उल्लेख छ।
श्री भोला थापाज्यू, जसले हामीलाई यसो कार्यक्रमहरूमा हामीले गर्दै आइरहेको कार्यक्रमहरूमा जहाँ यथेष्ट उहाँले पनि सहयोग गर्दै आउनु भएको छ र उहाँले पनि आज पनि पालो लिनुभएको छ।
पनौती हिन्दू मार्गीहरूका लागि मात्र नभई बौद्ध मार्गीहरूका लागि समेत महत्त्वपूर्ण धार्मिक स्थलको रूपमा रहिआएको छ।
हजुरबुवा श्री ललित बहादुर थापा।
पनौती नवबुद्धको जन्मथलो भएको कारण बौद्ध धर्मका दृष्टि समेत यसलाई अति पवित्र धार्मिक स्थलको रूपमा लिने गरिन्छ।
ल ल
पनौतीलाई पवित्र तीर्थस्थल मानेर विभिन्न मेला पर्वको बहानामा मानिसहरू आफूले गरेको पापहरूबाट मुक्त हुन र धन कमाउनमा यहाँ आउने गर्दछन् र धर्म समेत कमाउने गर्दछन् भन्ने धार्मिक जनविश्वास रहिआएको छ।
ल ल ल ल ल थोरै भोल्युम अलिकति बढाइदिनु।
यो भूमि पवित्र भएकै कारण प्रत्येक वर्ष भक्तपुरको प्रसिद्ध तथा साँखु र त्यसैगरी भक्तपुरबाट आउने नवदुर्गा, साँखु र भक्तपुरबाटै आउने माधव नारायण भगवानको आगमन हुने र जात्रा चलाउने चलन समेत अहिलेसम्म यथावत चलिआएको छ।
सदा परिभवन।
कान्तिपुरका राजा प्रताप मल्लले आफ्ना कान्छा छोराको सम्झनामा विक्रम सम्वत 1727मा रानी पोखरी निर्माण गरिसकेपछि सबै पवित्र तीर्थस्थलबाट जल ल्याई भर्ने क्रममा पनौतीलाई पनि पवित्र तीर्थस्थल मानेर त्यहाँबाट रानी पोखरीमा जल लगेर भरेका थिए भन्ने समेत विश्वास धार्मिक रूपमा समेत कति महत्त्व राखिएको रहेछ भन्ने समेत यसबाट स्पष्ट हुन आउँछ।
सदा परिभवन।
पनौतीको त्रिवेणी घाटमा रहेको असंख्य मन्दिरहरू, इन्द्रेश्वर हाताभित्र रहेका अनगन्ती मन्दिर तथा मूर्तिहरू देखेर यो स्थान ठूलो धार्मिक स्थल हो भन्ने सहजै अनुमान लगाउन सकिन्छ। यहाँ थुप्रै प्रख्यात शिवालयहरू छन्, शक्तिपीठहरू छन्। पनौती पवित्र धार्मिक स्थल भएकै कारण दिवंगत आत्माले शान्ति पाओस्, स्वर्गमा बास होस् भन्ने कामनाले गर्ने शवलाई टाढा टाढाबाट ल्याई विधिपूर्वक दाह संस्कार गर्ने प्रचलन समेत अहिलेसम्म यस घाट क्षेत्रमा रहेको छ। यसका अलावा मानिसहरू यहाँ स्नान गरी आफ्नो चित्त शुद्ध पार्ने पनि गर्दछन्। महाभारतका प्रमुख पात्रहरू पाँच पाण्डवकी पत्नी द्रौपदीको मन्दिर सायद नेपालमा अन्य कुनै स्थलमा देख्न र सुन्न पाइँदैन, तर द्रौपदा देवीको मन्दिर पनौतीको खोपासीमा रहेको छ। त्यहाँ श्रद्धालु भक्तजनहरूको समेत व्यापक भिडभाड हुने गर्दछ। यस्तो पावन भूमिमा हरेक 12 वर्षको एकपल्ट माघ महिनाभर यहाँ अवस्थित त्रिवेणी घाटमा मकर मेला लाग्दछ। त्रिवेणी घाट पनौती नगरपालिकाको केन्द्रमा रहेको छ। यो मेलामा सम्बन्धमा राजा दीर्घरथ र देवराज इन्द्रसँग सम्बन्धित रोचक र उपदेशप्रद किंवदन्तीहरू पनि छन्। समस्त हिन्दूहरूको धार्मिक आस्था बोकेको यो मेलाको अवधिमा नेपालमा मात्र नभई छिमेकी राष्ट्र भारतबाट समेत असंख्य संख्यामा भक्तजनहरू पनौती पुग्ने गर्दछन्। मकर मेला भर्न आउने तीर्थयात्रीहरू त्रिवेणीमा तीन नदीहरू पद्मावती, लीलावती र गुप्त रूपमा बग्ने रुद्रावतीको सङ्गम स्थलमा स्नान गरेर त्यहाँ रहेका देवालयहरूको दर्शन गर्न चलिआएको छ। त्रिवेणी घाटमा स्नान गरे पश्चात दलिन चोक अर्थात् गोरखनाथ डाँडामा रहेको गोरखनाथ दर्शन गर्न जाने चलन समेत रहेको छ। मकर मेलाको अर्को पक्ष इन्द्रेश्वर महादेवको मन्दिर पनि हो। देवताका राजा इन्द्रले पापबाट मोक्ष पाएपछि स्थापना गरेको विश्वास गरेको इन्द्रेश्वर महादेवको दर्शन मकर मेलामा अनिवार्य गर्नुपर्छ भन्ने धार्मिक मान्यता रहिआएको छ। मकर मेला लाग्दा गोरखनाथको दर्शन पश्चात इन्द्रेश्वर महादेवको दर्शन गर्ने परम्परा रहेको छ। मकर माला लागेको समयमा त्यहीँ त्रिवेणी सङ्गम स्थलमा नुहाई देवी देवताको पूजा गरेमा सम्पूर्ण पापबाट मुक्ति मिल्दछ भन्ने धार्मिक विश्वास रहेको छ। यही विश्वासको कारण त्रिवेणी सङ्गम स्थलमा मकर मेला अवधिभर स्नान गर्ने भक्तजनको ठूलो घुइँचो समेत लागेको थियो। असंख्य देवी देवताका मन्दिरहरूले भरिएको त्रिवेणी क्षेत्र वास्तवमै एउटा महत्त्वपूर्ण तीर्थस्थल हो। हिजो आज मकर मेला भर्नका लागि पनौतीसम्म आउन पर्याप्त मात्रामा सार्वजनिक सवारी साधन समेत उपलब्ध छ। यातायातको राम्रो सुविधा समेत देख्न पाइन्छ। भौगोलिक दृष्टिले सानो नगरको रूपमा रहेको पनौती गाविस स्थानीय निकाय हुँदै हाल स्थानीय तहको रूपमा रूपान्तरण भइसकेपछि यसले ठूलो भूगोल मात्र पाएको छैन, अथवा विविध प्राकृतिक सम्पदामा आफूलाई धनी तुल्याएको छ। साथै आफ्नो धार्मिक, ऐतिहासिक र सांस्कृतिक प्राकृतिक छविलाई समेत अझ फराकिलो पारेको छ। संक्षेपमा भन्नुपर्दा इतिहासमा प्राचीनता, कलामा सम्पन्नता, धर्ममा सहिष्णुता, संस्कृतिमा विविधता र प्राकृतिक सौन्दर्यमा प्रचुरता पनौतीको विशेषता बन्न पुगेको छ। दर्शकवृन्द, मकर मेला गत माघ 1 गतेदेखि लागेर आज माघ 29 गते शनिबार समापन भएको छ। यो मकर मेला अवधिमा विशेष गरी अत्यन्त उल्लेखनीय कार्यहरू भएको छ। गोरखनाथ डाँडामा 9 फिट अग्लो पञ्चधातुद्वारा निर्माण भएको आकाश विनायकको मन्दिर समेत प्राण प्रतिष्ठा भएको छ। माघ 4 गते विशेष रूपमा यहाँ यसको प्राण प्रतिष्ठा सम्पन्न भएको छ।
ऐतिहासिक एवं पौराणिक महत्व बोकेको यस पनौती नगरको 12 वर्षे मकर स्नानमा पाल्नुहुने सम्पूर्ण श्रद्धालु भक्तजनहरूमा जिल्ला प्रहरी कार्यालय काभ्रेपलाञ्चोक हार्दिक स्वागत गर्दछ।
राम बस्नेत, मोहन बस्नेत लगायतका भक्तहरूको अथक प्रयासले त्यो निर्माण सम्पन्न भएको बताइन्छ।
विशेष गरी यसका अलावा गोरखनाथमा समेत असंख्य भक्तजनको उल्लेखनीय सहभागिता रहेको थियो।
मेला पर्वहरूमा हुन सक्ने भीडभाडमा बालबालिका हराउन सक्ने भएको हुनाले चनाखो रही बालबालिका हराएमा वा सम्पर्क विहीन भएमा मेला स्थल सुरक्षामा खटेका प्रहरी वा स्थानीय प्रहरीलाई खबर गरौँ।
पुर्खाको पौरव, पनौतीको गौरव, 12 वर्षे मकर मेला हामी सबैको वैभव भन्दै आज 2078 सालको यो 12 वर्षे मकर मेला सम्पन्न भएको छ।
आफ्ना सामानको सुरक्षा आफै गरौँ। मेला पर्वमा बहुमूल्य सामानको प्रयोग नगरौँ।
अब यो मकर मेला विक्रम सम्वत 1990 साल माघ महिनामा लाग्ने भएको छ।
स्नान स्थल खुल्ला स्थानमा रहेको हुँदा व्यक्तिगत गोपनीयताको ख्याल गरौँ।
यसका विशेष रूपमा धार्मिक श्रेष्ठता यसले सबैलाई शान्ति दियोस्, समृद्धि आओस्, सुख शान्ति समृद्धको लागि कुनै महामारी नपरोस्, सबैलाई इन्द्रेश्वर भगवान गोरखनाथ राकस भैरवले सबैलाई कल्याण गर्ने कामनाका साथ यो विशेष रूपमा मकर मेला 2078 लाई आज विधिवत रूपमा हामी सबैले बिदा गर्दैछौँ।
अनावश्यक फोटो तथा भिडियो नबनाऊ। महिला हिंसा वा कुनै पनि प्रकारको हिंसा अथवा अभद्र व्यवहार भएमा प्रहरी हेल्प डेस्कमा खबर गरौँ। भीडभाडको मौका खोजी चोरी चकारी पाकेटमार जस्ता घटना हुन सक्ने भएकाले सतर्क सुरक्षित रहौँ। अपरिचित व्यक्तिले दिएको खानेकुरा नखाउँ।
यस अवसरमा सम्पूर्णहरूलाई कामना गर्दै हिन्दू टिभी परिवार विशेष रूपमा मकर मेला स्थल त्रिवेणी धाम विशेष गरी पनौती काभ्रेबाट सागर थापा यहाँहरूसँग बिदा हुन चाहन्छौँ।
जथाभावी फोहोर मैला नगरौँ। सरसफाइमा ध्यान दिउँ। सभ्य नागरिकको परिचय दिउँ। पार्किङ।
ओम शान्ति शान्ति। मकर मेलाले हामी सबैलाई सद्बुद्धि समृद्धि देऊ। दर्शकबिन, यो यतिखेर हामी ब्रह्मायणी मन्दिरमा छौँ र यो ब्रह्मायणी मन्दिर यो चाहिँ 12 वर्षको मकर मेला लाग्दा यहाँ विशेष रूपमा यो 12 वर्षको मकर मेला लाग्दा यहाँ गोरखनाथको मन्दिरबाट दुधको कुण्ड आउँछ भन्ने धार्मिक जनविश्वास समेत रहेको यो ब्रह्मायणीको मन्दिर हो। यो पनौतीमा पर्ने यो ब्रह्मायणीको मन्दिरबाट आउने जल अनि यो जलकै कारणले गर्दा नै यहाँ त्रिवेणी धाम हुन्छ र यही त्रिवेणी धाममा हरेक वर्ष मकर मेला लाग्ने परम्परा, 12 वर्षमा मकर मेला लाग्ने धार्मिक परम्परा रहिआएको छ। दर्शकबिन, हामी तपाईँलाई यो क्षेत्र देखाइरहेका छौँ र यो क्षेत्र विशेष महत्त्व राख्दछ।
उता उता लाने हेर्नु न त्यहाँ, यहाँ बिचमै यहाँबाट उसमै आयो भने त।
ल। के रे? जुत्ता यहाँनिर नलाउनु।
के?